हामी हिजो यहाँ आइपुगेका छौँ र खास हाम्रो अहिलेको उद्देश्य भनेको आज रानी जमरा फुलरियाको सिँचाइ 14,300 हामीले अहिले गरेको 14,300 हेक्टर नै हो नि, हेक्टर सिँचाइ सम्पन्न भइसकेको र त्यहाँ 4.72 मेगावाट विद्युत उत्पादन भएको आयोजनाको उद्घाटन गर्ने सिलसिलामा हामी यहाँ आइपुगेको र आइपुग्दै गर्दा हाम्रो गौरवको आयोजना रहेको टनकपुर महाकाली सिँचाइ आयोजना टनकपुर बाँध समेतको निरीक्षण गर्ने काम भयो र अहिले केही वर्ष यता अलि गति चाहिँ बढेको, तीव्र गतिमा काम भइराखेको र यसलाई चाँडै सम्पन्न गर्न र यसलाई सम्पन्न भएको ठाउँमा पानी सञ्चालन गरेर कृषिलाई थप सहयोग पुर्याउन कति सकिन्छ भन्ने हिसाबले पनि यसको निरीक्षण अनुगमन भएको छ। यो हाम्रो दुई देश बिचको साझा नदी र सहकार्यमा बन्ने निर्माण हुने आयोजना भएको कारणले दुई पक्षीय हाम्रो सन्धि सम्झौता अनुसार काम गर्नुपर्ने र दुवै पक्षलाई अर्थात् भारत सरकार र नेपाललाई लाभ हुने गरी, दुवै देशलाई लाभ हुने गरी काम गर्नुपर्ने आयोजना भएको कारणले यसको हाम्रो तर्फ हामी कसरी लाभान्वित हुन सक्छौँ, चाँडो कसरी लाभान्वित गर्न सकिन्छ भनेर चाहिँ त्यसको पनि जानकारी लिने र अनुगमन गर्ने काम भयो। र अहिले केही मुआब्जाको विषयहरू अलि लामै समयदेखि अड्किएको भन्ने पनि जानकारी भयो र त्यसलाई पनि सहजीकरण गर्ने र चाँडै यसलाई समाधान गरेर अबका 2, 2.5, 3 वर्षभित्र आयोजना सम्पन्न गर्ने गरी काम अगाडि बढाउने भन्ने खालको छलफल पनि भयो र विस्तृत जानकारी पनि लिन पाइयो। अब यहाँ आइरहँदा सिँचाइको एउटा पाटो भयो भने ऊर्जा क्षेत्रको पनि अहिले गर्मीको बेला छ, देशभरि नै सबैलाई उपभोक्ताहरूले बढी विद्युत खपत गरिराखेको अवस्था छ। स्वाभाविक पनि छ, हिजोको भन्दा आज फरक छ। हिजो हामी सामान्य पङ्खा मात्रै अर्थात् त्यो पनि नभएको अवस्थामा हामीले बत्ती मात्रै बाल्ने गरेको विद्युत उपभोग गरिराखेका थियौँ। आज सबैका घरमा दुई चारवटा एसी राख्ने, गर्मीको बेला फुल फेजमै चलाउने, फ्यानहरू सँगसँगै चलाउने, किचनमा पनि विद्युत प्रयोग गर्ने र एकैचोटि सबैतिर विद्युतको खपतको माग, विद्युतको माग बढ्ने र खपत बढेका कारणले कति ठाउँ चाहिँ त्यो लोड धान्न नसकेर ट्रिपिङ हुने समस्या पनि देखियो छ। र अर्को यो बर्खाको बेला छ, धेरै ठाउँ चाहिँ मर्मत गर्नुपर्ने, पानी हुरी बतासका कारण अर्थात् चट्याङका कारण ट्रान्सफर्मरहरू जल्ने यसरी समस्या आउने र ती मर्मत गर्नलाई केही समय पनि लाग्ने, कहिले एकै दिन पनि लाग्ने अवस्था देखिन्छ, कहिले चाहिँ 2-4 घन्टा लाग्ने हुन्छ। अनि यसलाई चाहिँ ल अब यसो भयो, लोडसेडिङ भयो भनेर अफवाह फैलाइराखेको अवस्था पनि छ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने अहिले देशमा त्यो अवस्था छैन, हामीसँग प्रशस्त विद्युत छ र हामी विद्युत चाहिँ निर्यात पनि गरिराखेका छौँ। अहिले हामी सधैँ के गर्छौँ भने हिउँदमा नपुगेको विद्युत हामी आयात गरेर उपभोक्ताहरूलाई उपलब्ध गराउँछौँ र बर्खामा हामीसँग बढी क्षमता विद्युत उत्पादन हुन्छ। गत वर्षभन्दा अहिले झन्डै 650 मेगावाट विद्युत बढी उत्पादन भइसकेको छ र त्यो विद्युत हामी बिक्री पनि गर्ने गर्छौँ। त्यसो भएको कारणले बर्खायाममा हामीलाई उत्पादनका दृष्टिकोणले कुनै समस्या छैन।
र अलिकति समस्या भनेको अहिले मैले भने जस्तो दुई चारवटा कुराहरूले ट्रिपिङ भएको अवस्था भनेको र यसमा पनि व्यापक सुधार गरेर अगाडि बढ्नलाई निर्देशन दिएको छ। छिटो छरितो सेवाग्राहीहरूलाई सूचना सम्प्रेषण गर्ने, समस्याहरू भन्ने र उहाँहरूका समस्याहरू सुनेर काम गर्ने भन्ने निर्देशन पनि दिएको छ। यही सिलसिलामा हामी अहिले यहाँ छौँ। तपाईँहरूसँग भेटघाट हुन पाएको छ, खुसी लागेको छ। सबैलाई हार्दिक धन्यवाद पनि छ। यहाँहरूलाई थप केही जिज्ञासा रह्यो भने म फेरि पनि आउन यहाँहरूलाई उत्तर दिन तयारी छु।
अब अहिले यो लोडसेडिङकै विषयमा बाहिर व्यापक के छ भने जस्तो कुलमान हुँदासम्म चाहिँ लोडसेडिङ हुन्थेन, फेरि कुलमान गएपछि लोडसेडिङ भयो।
हजुर,
सरकारले नै कुलमानलाई हटायो, सरकारले लोडसेडिङका लागि चाहिँ यो गर्यो, बाहिर चाहिँ उद्योगहरूलाई चाहिँ बिजुली बेचेर भन्ने छ। अनि यो कुलमान हट्दा बित्तिकै लोडसेडिङ हुनुपर्ने कारण के हो भन्ने खालको बाहिर व्यापक गुनासो छ।
यो विषय मैले अहिले भर्खरै भने एउटा मान्छेले केही गर्ने होइन, यहीँको व्यवस्थापनलाई चुस्त दुरुस्त राख्ने हो र गत वर्षभन्दा अहिले बढी भएछ। अहिले एउटा चाहिँ के छ भने नेगेटिभिटी, यो नकारात्मक सन्देश दिन मन पराउनेहरू, अर्थात् यो देशलाई बर्बादी भएको देख्न रहर गर्नेहरूले यस्ता नकारात्मक हल्लाहरू फैलाएको पाइन्छ। पार्टीहरूप्रति वितृष्णा जगाउने, आफ्नो दुनो सोझ्याउने, जनमानसमा युवाहरूमा भ्रम छर्ने यस्ता काममा केही मान्छेहरू, केही तत्त्वहरू, केही ग्रुपहरू रहेका छन्। तिनले बढी प्रचार प्रसार गरेको र देशलाई अगाडि बढ्न नदिने र आफ्नो स्वार्थ परिपूर्ति गर्नलाई लागेको पाइन्छ। यो देशद्रोही, देशघातक तत्त्व हो भन्न चाहन्छु मैले। यति कुरा
अलिकति यो तपाईँ यहाँ सुदूरपश्चिममा आउनु भएको छ, मलाई अलिकति यो बारेमा अलिकति बुझ्ने भएदेखि नै सुदूरपश्चिममा पश्चिम सेतीको बारेमा जहिले पनि चर्चा भइरहेको छ। यहाँबाट त हुन त अब हामीले प्रश्न गर्न मिल्यो कि नमिल्यो, प्रधानमन्त्री हामीसँग पाँच पाँचचोटि भइसक्नु भएको छ, अब फेरि अर्को प्रधानमन्त्री पनि हामीले पाएका छौँ। तर यो जति पनि सुदूरपश्चिममा सपनाहरू चाहिँ हामीलाई पश्चिम सेती बन्छ भन्ने विभिन्न कम्पनीहरूले निरीक्षण पनि गरेको, चेक गरेको, उत्पादनको लागि तयारी पनि गरेको, तर पश्चिम सेतीको बारेमा यति हल्ला हुँदाखेरि पनि अहिले पनि त्यो हल्ला मन्त्रालयसम्म चलेकै छ कि केही छलफलको प्रक्रिया अगाडि बढेको छ? किन पश्चिम सेतीको परियोजनालाई अगाडि बढाउन नसकेको सरकारले?
यस्तो छ। पश्चिम सेती मात्रै होइन, हामीसँग अहिले स्रोतका हिसाबले रहेको ऊर्जा क्षेत्र को सम्भावना देशमा व्यापक छ। यसबाट हाम्रा चाहिँ आवश्यकताहरू परिपूर्ति गर्ने, अहिले मैले भर्खरै भनिहालेँ, हामी 17 अर्ब चान्चुनको विद्युत किनिराखेका थियौँ, त्योभन्दा बढीको बिक्री गर्न सक्ने ठाउँमा पुगिसकेका छौँ र यसको सम्भावना रोजगारी सिर्जना हुने, हाम्रा धेरै कुराहरू एकैचोटि चलायमान हुन सक्ने र तत्कालै हुने आयोजनाका रूपमा ऊर्जा क्षेत्रलाई लिएको छ। र ऊर्जा क्षेत्रको यसरी आयोजनाहरू बन्दै गर्दा कति ठाउँ हामीहरूले सँगसँगै सिँचाइ गर्ने, खानेपानी पुर्याउने, जोइन्टली हाम्रो आवश्यकताहरू परिपूर्ति गर्ने, पानीसँग सम्बन्धित र त्यसबाट सदुपयोग गर्ने चिजहरूलाई हामीहरूले एकैचोटि गर्ने गरी गरेका छौँ। तर हुँदो के रहेछ भने यो ठुल्ठुला आयोजनाहरू निर्माण गर्न धेरै कुराहरूले घर गर्ने रहेछ। कानुनी कुराहरू हुने, आर्थिक कुराहरू हुने र त्यसको बन्दोबस्त गर्नलाई केही समयहरू लाग्ने। त्यसो भएको कारणले यो अहिले तपाईँले उठाउनु भएको पश्चिम सेतीको विषय पनि त्यस्तै हो। म सङ्खुवासभाको मान्छे, म केटाकेटी हुँदाखेरि अरुण तेस्रो सुनेको, यो तपाईँहरूको पश्चिम सेती भने जस्तै आयोजना 900 मेगावाटको आयोजना अब अर्को वर्ष मात्रै सम्पन्न हुँदैछ। भनेपछि यो लामो समय लाग्ने, यसका कति बुझेर कति नबुझेर हामी सबै जनताहरूले यस्ता आयोजनाहरूलाई सहयोग पुर्याउनु पर्ने अवस्था हुन्छ। कानुनी अडचनहरूलाई समाधान गरेर लिएर जानुपर्ने कुराहरू हुन्छन्। धेरै यो पश्चिम सेतीको पनि विषय कानुनी अडचनमा पनि फस्यो र अर्को फाइनेन्सियल दृष्टिकोणले पनि भायबल हुने नहुने कुराले समय लागिराखेको थियो, तर अहिले अगाडि बढेको छ। यो खुसीको कुरा हो। अब यस चाहिँ निर्माण हुनलाई आफ्नो प्रक्रियागत कुरा, अब हामीसँग रहेका EIA कुराहरू, वातावरणीय कुराहरू, वातावरणीय जोखिम पनि छन् हाम्रा यस्ता ठुल्ठुला आयोजनाहरू हाम्रा निर्माणहरू गर्दै गर्दा वातावरणीय जोखिमलाई पनि सन्तुलन गरेर अगाडि लिएर बढ्नुपर्ने यस्ता थुप्रै कुराहरूले आयोजनाहरू समयमै तत्कालै नहुन सक्ने परिस्थितिहरू छन्। अब त धेरै कुराहरू क्लियर पनि भइसकेको छ, मान्छेको बुझाइमा पनि फरक पर्न थालिसकेको छ। हामीले उत्पादन गरेर सदुपयोग पनि गर्न थालेका छौँ। त्यसो कारणले एउटा एक खालको वातावरण बनिसकेको छ। अब फाइनेन्सियली दृष्टिकोणले अझै पनि त्यो चाहिँ लाभदायक छ कि छैन, त्यसलाई कसरी लाभदायक बनाउने भन्ने विषयमा चाहिँ अझै पनि गृह कार्य भइराखेको छ। र जुन कम्पनीले ल्या हो, कम्पनीको हिसाबले पनि उहाँहरूले अहिले चाहिँ लगानी बोर्ड मार्फत काम गरिरहनु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू नै त्यसको अध्यक्ष पनि हुने भएको कारणले यसलाई तीव्रता दिएर तीव्र गतिमा अगाडि बढाउने भन्ने सहमति पनि भइसकेको छ र कानुनी अडचनहरूलाई पनि हामीले सरलीकरण गरिसकेका छौँ। अब अगाडि बढेको अवस्था छ।
मैले थोरै यसमा जोड्न खोजेको थिएँ।
हजुर,
जस्तो राज्यलाई हरेक वर्ष राज्यले चाहिँ हामीसँग सम्भावना हुँदै गर्दाखेरि पनि हामीले के अरे आयात गरिराख्यौँ विद्युत, तर यस्ता कुरामा त संसदले अथवा सरकारले प्राथमिकतामा राखेर कानुनलाई फास्ट ट्र्याकबाट तयार गरेर पनि त राज्यको लागि चाहिँ सजिलो हुने अथवा राज्यलाई व्ययभार कम हुने चिजहरूमा त अगाडि बढ्नु पर्थ्यो नि। यहाँ चाहिँ एउटा मन्त्रालयमा एउटा महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, यो कानुनी कुराहरूलाई पनि अलिकति फास्ट ट्र्याकबाट सजिलो गर्न सकिन्थेन?
हो, त्यस हिसाबले यहाँहरूले पनि सुन्नुभयो। हामीले अधिवेशन संसद नचलेकै बेला पनि थुप्रै कानुनहरूमा संशोधन गरेर छिटो छरितो कसरी गर्न सकिन्छ भनेर अध्यादेश मार्फत पनि गऱ्यौँ र त्यसलाई पछि संसदबाट अनुमोदन पनि गऱ्यौँ। यस्तै कामका लागि नै हो। सरकार अहिले द्रुत गतिमा काम गराउन चाहन्छ र अहिले लगानीका लागि पनि हामीहरूले लगानी मैत्री बनाउनलाई पनि थप कानुनहरू अहिले संसदमा आइसकेको अवस्था छ। त्यसले पनि एउटा वातावरण फेरि सिर्जना गर्छ र कानुनी हाम्रा अडचनहरू, ढिलासुस्तीका कुराहरू र हाम्रा पुराना कानुनहरूलाई परिमार्जित गरेर समय सापेक्षिक बनाएर अगाडि बढ्ने गरीको अहिलेको सरकारले काम गरिराखेको छ। त्यसो भएका कारणले अब धेरै समय लाग्दैन। म फेरि पनि आग्रह गर्न चाहन्छु, यो हाम्रो बुझाइ हो, हाम्रो अनुभव हो, हाम्रो भोगाइ हो। त्यो आएका अप्ठ्याराहरूलाई चिरेर जाने र सहजीकरण गर्ने सरकारको दायित्व पनि हो। त्यसै अनुरूप यो सरकारले काम गरिराखेको छ।
जस्तो प्रधानमन्त्रीको भारत भ्रमण तय भएको छ अनि सुदूरपश्चिमसँग उहाँले भने जस्तै पञ्चेश्वरको विषय पनि जोडिएको छ। यसपालि सरकारले पञ्चेश्वरको विषयमा भारत भ्रमणमा कस्ता खालका एजेन्डा उठाउँछ र आउटपुट के आउने गरी प्रधानमन्त्रीज्यूको वा सरकारको तयारी के छ?
लामो समयदेखि चाहिँ खास गरेर कोभिड पछाडि भनौँ न, हामी दुई देश बिचमा चाहिँ थुप्रै वार्ता, छलफल, मिटिङहरू हुने गर्छन् विभिन्न तहमा, सचिव स्तरीय, सहसचिव स्तरीय यस्ता मिटिङहरू पनि हुन नसकिराखेको बेला अहिले हामीले त्यसलाई तीव्रता दिएका छौँ दुवै देशका बिचमा। र म आफै पनि भारत गए पश्चात भारतमा यस क्षेत्रको विकासको लागि धेरै छलफल भएको छ। भारत त्यस पश्चात चाहिँ भारतको ऊर्जा मन्त्री मनोहरलालजी पनि नेपाल आउनुभएको छ र द्विपक्षीय सम्बन्धहरू अझ बढी मजबुत हुँदै गएको र सामान्यज्यू भारत जाने विषय पनि तय भएको कुरा स्वाभाविकै भयो, समय अनुकूल हुने नै भयो। र अहिले पञ्चेश्वरकै कुरा यस्ता थुप्रै आयोजनाहरूका विषयमा पनि हामीहरूले द्विपक्षीय हितमा रहने गरी छलफल वार्ता गरेर निर्णय गर्नुपर्नेछ। पञ्चेश्वर झन्डै 30 वर्ष हुन थालिसक्यो हामीहरूले चाहिँ सम्झौता गरेको। अहिलेको सामान्य प्रधानमन्त्रीज्यू त्यतिखेर अपोजिसनको लिडर हुनुहुँदो रहेछ, मेरो पार्टी सभापति त्यतिखेर प्रधानमन्त्री हुनुहुँदो रहेछ। 30 वर्ष भएछ। हामीहरूले धेरैचोटि अहिले मन्त्रालयमा पनि छलफल गऱ्यौँ। यसो हेर्दा वार्षिक 1 खर्ब नेपाललाई नोक्सानी भइराखेको छ, दिनैपछि पानी बगेर गइराखेको छ। त्यसको सदुपयोग गर्न नसक्दा 1 खर्ब चाहिँ कम्तीमा हामीले लस प्राप्त गरेका छौँ। आज 30औँ वर्षदेखि यो भोगाइमा छौँ र यसलाई अगाडि बढाउने गरी अहिले मन्त्रालयले, मैले सम्हालेको मन्त्रालयले चाहिँ यसको गृह कार्य गरिराखेको छ। यहाँ सचिवज्यूहरू सँगै हुनुहुन्छ। हामी सबै टिमै लागेर हाम्रा समस्या कहाँनिर हुन्, दुवै देशलाई चाहिँ फाइदा हुने गरी हाम्रा सम्झौताहरू छन्, सम्झौताका आधारमा रहेर दुवै देशलाई फाइदा हुने गरीको विषयहरू र नमिलेका विषयहरू टुङ्ग्याएर अगाडि बढ्ने भनेर गृह कार्य भइराखेको छ। यो पनि चाँडै टुङ्गिन्छ भन्ने मेरो विश्वास छ।
एउटा मेरो सानो जस्तै हाम्रो विद्युतको माग र खपत जति बढ्यो नि त्यति अनुसारमा विद्युतहरूमा ट्रान्समिटर उपकरणहरू थप्नुपर्ने हो। अहिलेको खास लोडसेडिङभन्दा पनि हाई अलिकति भोल्टेज गर्मी धेरै हुने बित्तिकै मेसिनहरू आफै सटडाउन हुने, घन्टौँसम्म बत्ती नआउने, यो समस्या धेरै छ यहाँ। किनकि विद्युतलाई फोन गऱ्यो भने एसी अनि त्यो कुलरहरू चल्ने बित्तिकै बत्ती गएको छ, कहिले त रातभरि पनि आउँदैन। त्यसमा चाहिँ सरकारले जस्तै 20 वर्ष 30-40 वर्ष पहिला राखेका उपकरणहरूलाई नयाँ थप्ने वा यहाँको जति खपत हुन्छ विद्युत त्यो अनुसारका उपकरणहरूमा सरकारले ध्यान दिएको छैन। यसमा के छ यहाँ?
त्यसो छैन, मैले अघि भर्खरै पनि भनेको थिएँ, हाम्रो चाहिँ क्षमता भार र उपभोग गर्ने ग्राहकहरूको बिचमा त्यो उत्पादन सप्लाई सँगसँगै उपभोक्ताहरूको माग बढेको कारणले हाम्रो चाहिँ यो समस्या देखिया हो। यसलाई विस्तार गर्ने, स्तरीकरण गर्ने र आवश्यक सामानहरू खरिद गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। भर्खरै बजेटहरू पनि हामीहरूले विनियोजन गर्न थालिसकेका छौँ र प्राधिकरणले यसमा तीव्रताका साथ काम गरिराखेको छ। अब चाँडै यसलाई स्तरीकरण गर्दै लगिन्छ। सम्भवतः यो वर्ष धेरै सुधार हुन्छ यसमा। धन्यवाद।